सम्पूर्ण साथीहरूलाई नमस्कार। मैले अहिले तपाईहरुलाई देखाइरहेको यो हात्तीको विषयमा छ। हात्ती आउँदाखेरि कसरी छेकबार गरिन्छ यहाँ हेर्न सक्नुहुन्छ।
यो चाहिँ हात्तीलाई छेकेको बार। यो हाम्रो गाउँको बाटो देखिरहनु भएको छ तपाईहरूले। यहाँ केरा बगानमा हात्तीले खान्छ भनेर हात्तीलाई चाहिँ यसरी तारले बाँधेर अनि प्लास्टिक झुन्ड्याएर छेकेको हुन्छ। तोरीबारीलाई हात्तीले बिगार गरिदिन्छ भनेर यो तारमा प्लास्टिक लगाएर झुन्ड्याएको हुन्छ। यसले चाहिँ हात्तीको सुँड छुन्छ अरे अनि हात्ती डराउँछ अरे के। हात्तीको चाहिँ सुँडमा बचाउनु। यो तपाईहरूले देखिरहनु भएको छ तारमा बाँधेको यो प्लास्टिक, यसले चाहिँ सर्प भन्नु आएछ, हात्तीलाई छेक्छ। परसम्म देखिरहनु भएको यो सेतो सेतो प्लास्टिक झुन्ड्याएको हो। यहाँ चाहिँ हात्तीले आएर खान्छ घाँस भनेर हात्तीको सुरक्षा छेकबार, हात्तीलाई डोरीले बाँधेर हुन्छ भन्छन् भन्न चाहिँ, तर हामी यहाँ तारले छेक्छौँ हात्ती। यति भए हात्ती आउँदैन भन्ने लागेको छ। यो तोरीबारी नष्ट नगरोस् भनेर, नष्ट नहोस् भनेर हामीले हात्तीको लागि यसरी तपाईहरूले देखिरहनु भएको छ। यो सेतो सेतो भएको तारमा प्लास्टिक बाँधेको, बाँस गाडेर तार टाँगेर प्लास्टिक बाँधेको चाहिँ हात्तीको रक्षाको लागि। हात्तीले हाम्रो यो केरा बगान केरा खाइदिने, त्यो पनि केराको पनि घरी लागेकोहरू चाहिँ मजाले खाँदो रहेछ। त्यो नहोस् भन्नको लागि सबैतिर प्लास्टिक तारमा प्लास्टिक बाँधेर बाँस गाडेर बगानतिर सबैतिर हात्ती नजाओस् भनेर यो गरिन्छ। तपाईहरू पनि कोतिर नि हात्ती आउँछ भने यसरी छेक्नुहोला, एउटा प्लास्टिक र तार बाँधेर हात्ती छेक्नुहोला भन्दै बिदा माग्दछु। धन्यवाद, नमस्कार।
अन्त्यमा गणेश भगवानले सबैको रक्षा गरौँ। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।